नमस्कार, म Bashanta Chamling. म आज बाँसुरीमा सबैभन्दा सुरुको अनि basic कुरा कसरी बजाउने भन्ने विषयमा video बनाउँदैछु। अब सुरुमा चाहिँ बाँसुरी बजाउँदाखेरि हाम्रो fingering राम्रो हुनुपर्छ हैन। अब धेरैजनाले यसरी पक्रिनुहुन्छ अनि धेरैजनाले यो औँला माथि लैजाने गर्नुहुन्छ हैन। धेरैजनाको अब यस्तो हुन्छ, यो सबै रङ हो। यो चाहिँ एकदम simple तरिकाले समात्ने बाँसुरी। सबैभन्दा पहिला सिधा बस्ने, सिधा बसिसके पछाडि यो पोजिसनले समाउने, यसलाई चाहिँ fingering भन्छ। त्यो fingering हो। त्यहाँनिर चाहिँ अलिकति यस्तो हुनु पर्यो, धेरै यसो गर्नु पनि भएन। अनि यो हातलाई धेरै यसो पनि नगर्ने, धेरै यस्तो पनि नगर्ने। अनि अब यो पनि धेरै माथि नउचाल्ने, धेरै तल पनि नझर्ने, just slice यस्तो हुनुपर्छ। अनि अब यो समाउँदाखेरि चाहिँ यो बुढी यो अगाडिको whole छ, अगाडिको होलभन्दा just अगाडि सिधा मुनिबाट, अनि यो तल्लोपट्टिको पनि same. अनि तपाईँ हाम्रो हात चाहिँ यस्तो हुनु पर्यो हैन, यस्तो हुनु पर्यो। धेरै माथि भयो भने अब पछि ठुल्ठुलो बाँसुरीको चाहिँ whole लामो हुन्छ, यो औँलाहरू छोपिँदैन। अनि ठिक्क यो होलको मुनिबाट ट्याक्क यसरी समाउने, यसलाई fingering भन्छ भने यो चाहिँ pitch हो। यो चाहिँ 50% छोपिनुपर्छ, 50% है। त्यसकारण चाहिँ सुरमा बाँसुरी चाहिने हो। कसैको चाहिँ यहाँ छोप्दाखेरि तलको प नलाग्ने, ध नलाग्ने, नि नलाग्ने हुन्छ हैन। यति छोप्दाखेरि सादेखि सासम्म सातैवटा स्वरहरू चाहिँ राम्रोसँग लाग्ने हुनुपर्छ है। Number 1। समाउँदाखेरि ट्याक्क यसरी समाउने, यो कुइनो चाहिँ अगाडिको घुँडा सिधा हुन्छ भने यो बाँसुरीको टुप्पा चाहिँ यो अर्को घुँडा सिधा माथि हुन्छ है। ट्याक्क यस्तो हुनु पर्यो, धेरै यसो नगर्ने, यसो नगर्ने, यसो यसरी नबटारिने होइन, यसो नगर्ने, सिधा यस्तो है, यस्तो slice हुनु पर्यो बाँसुरीको position चाहिँ। यसलाई चाहिँ position अनि position, fingering, pitch तिनवटा कुरा भयो सबैभन्दा पहिला। अब यहाँहरूलाई म करुवा तालमा चाहिँ 4 मात्राको अलङ्कार बजाएर बजाउँदैछु। यो चाहिँ म लगभग 15-20 minute बजाउँछु होइन। जस्तै धागे नाति नकदी, यो चाहिँ be scale हो। Be स्केलमा म 15-20 minute अलङ्कार बजाउनेछु है त। सुरुमा सबैभन्दा पहिला अब कसरी फुक्ने तरिका भनेको चाहिँ यो जिब्रोको टुप्पोले चाहिँ यो दाँतको मास्तिरको फेदमा चाहिँ to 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 गर्नुपर्छ है, एकदम simple soft तरिकाले तर होइन। करुवा ताल चाहिँ अब मात्रा 8 हुन्छ, विभाग 2, काली 1 1 मात्रामा, खाली 1 5 मात्रामा बोल भनेको चाहिँ धागे नति नकदी न धा। अब करुवा ताल लगाइसके पछाडि त्यसलाई बन्द नगरिन्जेलसम्म धागे नति नकदिन भनेर भनिरहन्छ, घुमिरहन्छ, ठ्याक्कै त्योसँग चाहिँ जानुपर्ने हुन्छ होइन त। म यहाँ अब बजाउँदैछु। नकधिन धागे नति नकधिन, यो चाहिँ 80को speed हो। 80 BPM भनेको चाहिँ बिपिएमको अर्थ भनेको beet per minute, त्यतिमा चाहिँ यो 80को स्पिडमा चाहिँ घुम्दैछ भनेको है। अब म सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध ध नि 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 सा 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 नि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 तालसँगै ती न क।
तपाईहरुले पहिलो दिन बाँसुरी चाहिँ अब धेरैले एकैचोटि सिक्न जान्दैन हैन। अब यसको चाहिँ सबैभन्दा पहिला चाहिँ fingering, pitch हैन, त्यस पछाडि अलङ्कार। यसलाई चाहिँ sursadhana 4 मात्रा अलङ्कार हो यो पहिलो दिन। यो कुरा मान्छेले एकैचोटि बुझ्दैन अनि एकैचोटि गीत बजाउनुतिर लाग्छ क्या। गीत बजाउन थालिसके पछाडि चाहिँ सबै कसैले चाहिँ अब पोजिसनै एकदम rough भइरहेको हुन्छ हैन। अनि मैले एउटा अघि main कुरा छुट्याएँ, कान्छी औँला चाहिँ धेरैजनाले तल राख्नुहुन्छ। कान्छी औँला चाहिँ यो बाँसुरीभन्दा माथि हुनुपर्छ है। यो कान्छी औँला बाँसुरीभन्दा माथि हुनुपर्छ। कान्छी औँला तल भयो भने चाहिँ अब यो सबैभन्दा कमजोर औँला भनेको यो हो नि त, यो औँलालाई चल्न दिँदैन क्या, यो फिङ्गरिङमै पर्छ है। Fingering, pitch अनि यो अलङ्कार नबजाइसम्म चाहिँ बाँसुरीमा चाहिँ सम्भव छैन क्या। एकैचोटि गीत बजाउन थाल्यो भने चाहिँ बानी बिग्रन्छ अनि औँला rough भएर जान्छ, नचल्ने ठाउँमा चलिदिन्छ, त्यस्तो हुन्छ। अनि sursadhana अनिवार्य, यो चाहिँ sursadhana 4 मात्रा होइन। मैले जति बजाएको छु त्यति अब नयाँ साथीहरूले चाहिँ सँगसँगै खोलेर बजाउँदा पनि हुन्छ होइन। अब त्यस पछाडि म क्रमैसँग अरू भिडियोहरू पनि ल्याउने छु बेसिकको साथीहरूको लागि। अनि तपाईँहरूले यो video हेरेर तपाईँहरूले जस follow गर्न सक्नुहुन्छ, तपाईँहरूको लागि राम्रो हुन्छ। जो नयाँ बेसिकमा हुनुहुन्छ होइन, तपाईँहरूले को लागि चाहिँ राम्रो हुन्छ। साथमा यसरी पानी पनि ल्याउनु होइन, जसले साधना गर्नुहुन्छ बाँसुरीमा पानी चाहिँ एकदम जरुरी छ। यो चाहिँ गलाको practice हो नि त बाँसुरी भनेको त। अनि तर धेरै पिउने पनि होइन, थोरै एक हुर्को पिउने, गला भिजाउने, अनि त्यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। यो चाहिँ पहिलो दिनको अलङ्कार हो। यसलाई 4 मात्राको sursadhana अलङ्कार भन्छ। सबै सा चारचोटि, रे चारचोटि, ग चार, सबै होइन। र यो भिडियोबाट चाहिँ म आज बिदा हुन चाहन्छु। आजको लागि यति नै। म अर्को अब 2 मात्रा 1 मात्रा यसरी अरू पनि बनाएर ल्याउनेछु। धन्यवाद।